हाम्रो पार्टीले गरिने कार्यक्रमहरू अवस्थाअनुसार कुन ठाउँमा कति प्रयोग गर्ने र कति उतार्ने भन्ने हिसाबले गर्ने हो।
26 गते तपाईँहरूको तयारी के?
25 गतेको कार्यक्रम, गत 25 गतेको राजा सवारी हुँदाको कार्यक्रम भनेको त्यो राष्ट्रिय प्रजातन्त्र पार्टीका कार्यकर्ता मात्रै उपस्थित भएका होइनन्, राजावादी समर्थकहरू धेरै साथीहरूको उपस्थिति छ। त्यसकारणले त्यो राष्ट्रिय प्रजातन्त्र पार्टीका कार्यकर्ता मात्रै हुन् भनेर कसैले भन्यो भने त्यो गलत हो। अर्को यो तीन कुनेको कार्यक्रम
15 गते, चैत 15 गते
15 गतेको कार्यक्रममा 4-5 हजार भन्नुभयो नि तपाईँले, त्यही त।
प्रहरीको रिपोर्टले त्यो भन्यो।
अनि म तपाईँसँगै प्रतिप्रश्न गर्न चाहन्छु, 4500 प्रहरी परिचालन भएका छन् भनेर प्रहरीको रिपोर्टमै आएको थियो होइन?
हो हो हो,
अनि 4-5 हजार मान्छेलाई 4500 प्रहरीले नियन्त्रण गर्न नसकेर, तिनीहरूलाई त्यो घेराभित्र हाल्न नसकेर अनि त्यत्रो आगजनी गराएर पत्रकारलाई त्यो कोठामा जिउँदै जलाउने काम गर्नु पर्यो।
सरकारले गर्यो पत्रकारको।
उहाँहरूको क्रियाकलापले, राज्यको क्रियाकलापले त्यो घरबाट टियर ग्यास नहानेको भए, त्यो घरमा गोदाम गरेर टियर ग्यासहरू नराखिएको भए लाग्छ मलाई त्यहाँ केही पनि नहुन सक्थ्यो,
तर अहिले पनि तपाईँ जानुहोस् तिनकुनेका घरहरू सिसा कहीँ बाँकी छैनन्, हेर्नुहोस् त।
केही पनि नहुन सक्थ्यो। हेर्नुहोस्, घटनाक्रममा धेरै कुराहरू भएका छन्, धेरै कुराहरू हुन्छन् र मैले अघि नै पनि तपाईँलाई भनिसकेँ, त्यो राष्ट्रिय प्रजातन्त्र पार्टीका कार्यकर्ता लगायतको कुनै पनि त्यो राजावादी आन्दोलनमा संलग्न भएका दलहरू वा स्वतन्त्र समूहबाट ती कार्यहरू भएका होइनन्। यति भद्र हुन्छन् राजावादीहरू, तपाईँले अलिकति पनि टर्चर गर्ने बित्तिकै भागाभाग गर्ने कार्यकर्ताहरू भएका, यति भद्र, हामी आन्दोलनमा नगएका, आन्दोलन गर्नुपर्छ भन्ने मानसिकता, ढुङ्गा हान्नुपर्छ, हतियार चलाउनुपर्छ, हतियार हाम्रो साधन हो भन्ने मनस्थितिबाट हामी बाहिर रहेर शान्तिपूर्ण रूपमै परिवर्तन गर्नु सकिन्छ, गर्नुपर्दछ भन्ने विचार राख्ने कार्यकर्ताहरूले त्यो काम गर्दैनन्। मैले अघि नै पनि तपाईँलाई भनिसकेको छु, घुसपैठ गराएर त्यो कार्यक्रम गराइयो, त्यो घटना घटाइयो, जसको ज्वलन्त उदाहरण कसैको पनि घरको छतबाट तल निहत्था जनतामाथि प्रहार गरिँदैन र 100 राउन्डभन्दा बढी गोली प्रहार भएको छ, जुन घातक गोलीहरू प्रहार भएका छन्। के त्यो अवस्था थियो त्यहाँ? हजारौँ राउन्ड टियर ग्यास प्रयोग भएको छ, त्यो अवस्था थियो त्यहाँ भने जनतालाई आतङ्कित बनाउने काम राज्यले गर्यो। यसमा गृहमन्त्रीले राजीनामा गर्नुपर्दछ, त्यो माग निश्चित रूपमा छ।
तपाईँहरूको त्यो माग छ। अब हामी सुकेनासको कुरा गर्दै थियौँ, 15 गतेपछि अब 21 गते तपाईँहरूको कार्यक्रममा पनि एउटा सीमित सहभागिता देखिन्थ्यो। अब 26 गतेको कार्यक्रममा तयारी के छ तपाईँहरूको, कति सहभागी होला?
मैले यसको जवाफ त तपाईँलाई अघि नै दिइसकेँ, हामी कार्यक्रम अनुसार साथीहरूलाई परिचालन गर्छौँ भनेर। अस्ति 22 गतेको कार्यक्रम एउटा काठमाडौँ जिल्लाको सामान्य रूपमा यहाँ भएका विकृतिहरूको विरुद्धमा एउटा आवाज जनतालाई दिनुपर्ने थियो, सञ्चार माध्यमलाई दिनुपर्ने थियो, दियौँ। 15 गतेपछि त भर्खरै कार्यक्रम सुरु हुँदैछ, अस्ति गऱ्यौँ। र भोलिको कार्यक्रम तपाईँको क्यामेरा लिएर त्यहाँ आउनुहोस्, त्यहाँ कति मान्छे हुन्छन् त्यहाँबाट नै देखिन्छ। जनता आक्रोशित छन्। म अहिले पनि विनम्रतापूर्वक तपाईँको यो सञ्चार माध्यम मार्फत राज्यलाई आग्रह गर्न चाहन्छु, जनता अहिले पनि आक्रोशित छन्। अहिलेको व्यवस्थाबाट निकास पाइँदैन भन्ने कुरा जनताले बुझेका छन्। राज्यले दमन गरेर यो भ्रष्टाचारी व्यवस्थालाई टिकाइराख्छु भन्ने सोच राख्दछ भने जनता परिवर्तनको लागि कुनै पनि मूल्य चुकाउन तयार भएको अवस्था देखिन्छ।
तर ओली प्रधानमन्त्री हुँदाखेरि तपाईँहरूको सपना साकार हुने अवस्था छैन भन्छन् नि।
मैले
आफ्ना विरोधीहरू चाहे बालेन हुन्, चाहे दुर्गा प्रसाई हुन्, चाहे राजा हुन्, चाहे रवि लामिछाने, सबलाई चाहिँ साइजमा ल्यायो भन्छन् नि ओलीले।
यसैमा म तपाईँलाई उत्तर दिँदैछु, जनता आक्रोशित छन्। जनताभन्दा ठुलो कोही पनि होइन। यहाँ हरेक पटक घटेका घटनाहरू जनबलका आधारमा, जनताका आधारमा जनआवाजका आधारमा परिवर्तन भएका छन्। हेर्नुहोस्, चाहे 62-63 को कुरा गर्नुहोस्, चाहे 46 सालको कुरा गर्नुहोस्, चाहे कुनै पनि समयका कुरा गर्नुहोस्, त्यो खालको कुरामा जनता नै सर्वेसर्वा हुन्। अहिले जनताले के महसुस गरेका छन् भने हेर्नुहोस्, 27 खरब रुपियाँ ऋण बोकिरहेका छौँ हामी। यहाँ केही नेताहरू हामीले विकास गऱ्यौँ भनेर भन्नुहुन्छ, केही नेताहरू यति चाहिँ बिजुली उत्पादन गऱ्यौँ भन्नुहुन्छ। साँच्चै 2046 सालमा परिवर्तन हुँदा यो मुलुकमा जम्मा 29 अरब रुपियाँ मात्रै ऋण थियो, 29 अरब। अहिले कल्पना गर्नुहोस्, 27 खरब, हिसाब गरौँ कति पर्सेन्टमा विकास भएको छ, कहाँ गयो त्यो पैसा? त्यो मात्रै होइन, विभिन्न च्यानलबाट नेपालीहरू ठग हुन् भनेर आएको पैसा खोइ कहाँ गयो, कसले गोजी भर्यो? सबै कुराको हिसाब किताब नेपाली जनताले गरेका छन्। अब नेपाली जनता हिजो जस्तो ललिपप देखाएर वा फकाएर मान्ने पक्षमा छैनन्। अब अर्को तपाईँको प्रश्न छ, ओलीजी छन्जेल केही प्राप्त हुँदैन कसैलाई पनि भन्ने, यो समय बलवान छ। हिजो दुई तिहाईको सरकार बनाउने पनि ओली नै हो, अहिले घुँडा टेकेर काङ्ग्रेससँग चाहिँ रोइ कराई गरेर सरकार बनाउनु पर्ने पनि ओली नै हो। त्यसकारण हेर्नुहोस्, समय बलवान छ, समयले धेरै कुराको निर्णय गर्दछ। त्यसलाई बुझ्न नसक्दा कसलाई कहाँ कति बेला सिद्ध्याउँछ त्यो समयले मूल्याङ्कन गरिरहेको हुन्छ। त्यो समयलाई हामीले सही रूपमा सदुपयोग गर्न सक्नुपर्ने हो। अहिले पनि उहाँहरूलाई अवसर छ, अहिले पनि म आग्रह गर्न चाहन्छु, राजा पनि अटाउने, माओवादी पनि अटाउने, यो मुलुकमा भएका सबै दलहरू अटाउन सक्ने सर्वपक्षीय सम्मेलन गरौँ, सर्वपक्षीय भेला गरौँ, सर्वपक्षीय भेला गरौँ र सबैलाई स्पेस दिउँ।
त्यसमा दलहरू तयार छैनन्।
कसैलाई पनि निषेध गरेर मुलुक अगाडि लान सकिन्न, त्यो कुरा मनन गर्नुपर्दछ।
तपाईँहरूको भनाइ त्यो छ। अब गणतन्त्र र राजसंस्था पक्षधरबीच एक किसिमको फाटो देखिन्छ, ध्रुवीकरण भएको देखिन्छ होइन। नेताहरूले त भनिरहेका छन् नि कुनै पनि हालतमा अब संसदमा समेत गणतन्त्रको विरुद्धमा आवाज उठाउनको लागि रोक लगाउनुपर्छ भनेर सभामुखले भन्नुभएको छ।
पहिला कुरो उहाँहरूले संविधान पढ्नु पर्यो। यो संविधानमा परिवर्तन हुन नसक्ने कुरामा बाहेक परिवर्तन हुन सक्ने कुरामा जनताले आवाज उठाउन पाउँदछन्, त्यो न्यायोचित हुन्छ। त्यसमाथि पनि राष्ट्रिय प्रजातन्त्र पार्टीको कुरा गर्ने हो भने हामी राजासहितको प्रजातन्त्र, हिन्दू राष्ट्र, सङ्घीयताको खारेजीको पक्षमा नै हाम्रो विधान, हाम्रो कार्यविधि, हाम्रो कार्यपत्र दर्ता गरेर स्थापित पार्टी हौँ। त्यो कसैले आवाज दबाउनु खोजेर आवाज दबिँदैन। हामी संविधान सम्मत छौँ, किनभने जुन कुरा परिवर्तन हुन सक्दैन भनेको छैन, त्यसलाई जनताको आवाजमा, संसदको आवाजमा परिवर्तन गर्न सकिन्छ र त्यही मुद्दा लिएर अगाडि जाने हो। उहाँहरूलाई त्रास छ त त्यो त भन्ने कुरै हो।
दलहरूलाई के को त्रास छ? प्रधानमन्त्रीले भन्नुभएको छ, संसदबाटै उहाँले अभिव्यक्ति दिनुभएको छ, राजालाई उन्मुक्ति मिल्दैन कुनै पनि हालतमा, हामी पक्राउ गर्छौँ भनेर उहाँले भन्नुभएको छ। संविधान विरोधी गतिविधिहरू अगाडि बढ्यो भनेर एकपछि अर्को आवाज उठिरहेको छ।
होइन, राज
विश्वप्रकाश शर्माले भन्नुभएको छ राजालाई त्यस्तै रहर भए श्रीपे चुनाव चिन्ह लिनु, 2/3 बहुमत ल्याउनु, व्यवस्था
कहाँ अवरोध गरेको छ र उहाँहरूले कारवाही गर्नुहुन्छ? के राजाले बोल्न नपाउने? राजा यो मुलुकका नागरिक होइनन्? अनि महाराज सरकारले बोल्दाखेरि उनीहरू कारवाही गर्छु भन्ने, उ गर्छु भन्ने, यो गर्छु भन्ने, त्यो त औडा हो। त्यो उहाँहरूभित्र, उहाँहरूको मनभित्र रहेको त्रास बोलेको हो। न उहाँहरूले कारवाही गर्न सक्ने क्षमता छ, न कारवाही गर्न सक्ने तागत छ।
त्यो गर्न सक्ने अवस्था छैन। जति गर्नुभयो उहाँहरूले गरिसक्नु, अब अगाडि उहाँहरूले केही गर्न सक्नुहुन्न। अब त जनतालाई प्रशासन लगाएर, प्रहरी दमन गरेर केही समय भड्काउन सक्नुहुन्छ, केही समय रोक्न सक्नुहुन्छ, त्योभन्दा बाहेक उहाँहरूले केही गर्न सक्नुहुन्न। हेर्नुहोस्, हामीले केही चाहेको होइन, यो मुलुक बन्नुपर्छ भनेर चाहेको, यो मुलुक चाहेको। मुलुकै रहेन भने केपी ओली पनि रहँदैनन्, हामी पनि रहँदैनौँ। राजालाई पनि चिन्ता त्यही हो, मुलुक रहनु पर्दछ, हामी सबै रहन्छौँ भन्ने हो।
हुन्छ,
कसैलाई निषेध गर्ने कुरा गरिएको छैन राजाबाट पनि, र उहाँले त सार्वजनिक रूपमा अभिव्यक्ति दिइबक्सेको छ। मुलुकको हितको लागि अभिव्यक्ति दिनेहरूलाई चाहिँ कारवाही गर्छु भन्ने कुरा भयो भने त्यसको परिणाम तत्तत अवस्थामा तत्तत व्यक्तिले भोग्नुपर्ने अवस्था आउने नै छ।
कुराकानीको अन्तिम चरणमा छौँ। यतिखेर अब तपाईँहरू सानोतिनो कार्यक्रम गरेर बसिरहनु भएको छ, एउटा प्रदेश स्तरीय अथवा भनौँ जिल्ला स्तरीय रूपमा सीमित हुनुहुन्छ तपाईँहरू। तपाईँहरूले साँच्चीकै राजाको सम्बोधन नै कुर्नु भएको हो त? वैशाख 1 गते नयाँ वर्षको अवसरमा उहाँको प्रत्येक वर्ष सम्बोधन आउँछ नि, फागुन 7 मै आएको जस्तो सम्बोधन नयाँ वर्षको अवसरमा आउँछ र अनि हामी अगाडि बढौँ भन्ने सोच हो तपाईँहरू?
होइन, राप्रपाले महाराज सरकारको सम्बोधन कुरेर बसेको होइन। हामीले आफ्ना पार्टीका कार्यक्रमहरू नियमित रूपमा गर्दै आएका छौँ र अब हामी केही समयपछि, तपाईँहरूले सानो भन्नुभयो, हामी त वडा स्तरमा जाँदैछौँ। वडा स्तरदेखि जनजागरण गर्दै ल्याएर आन्दोलनको तयारी गर्दैछौँ। त्यो आन्दोलन शान्तिपूर्ण हुन्छ, जेल भराउ अभियानमा पनि जान सकिन्छ, भद्र अवज्ञा आन्दोलन हुन्छ। त्यसकारण सानो र ठुलोसँग हामीलाई सरोकार छैन। अहिले जनताले हाम्रा कुराहरूलाई कुन रूपमा लिइरहेका छन् भन्ने महत्त्वपूर्ण कुरा हो। अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीले उठाएका मुद्दाहरू आम नेपाली जनताले वास्तवमा यही रहेछ, राप्रपाले उठाएको कुरा ठिक रहेछ भन्ने पक्षमा हुनुहुन्छ। त्यसै कारण यी हाम्रा पार्टीका नियमित कार्यक्रमहरू हुन्। हामीले महाराज सरकारको निर्देशन कुरेको पनि होइन, यो पार्टी महाराज सरकारले गठन गरेको पनि होइन, उहाँको निर्देशनमा चल्ने पनि होइन। हाम्रो नितान्त कुरा के हो भने मुलुक बनाउनको लागि, मुलुकलाई स्थिर बनाउनको लागि, मुलुकको सार्वभौमसत्ता कायम गर्नको लागि, स्वाभिमान जोगाउनको लागि अभिभावकको खाँचो पर्छ। त्यो दलहरूले दिन सकिँदैन, राष्ट्रपतिबाट त्यो कुरो हुन सक्दैन। हाम्रो विविधतामा एकता भएको मुलुक हो। त्यस कारणले गर्दा अभिभावकको रूपमा राज संस्था चाहिन्छ भन्ने हाम्रो मान्यता हो, त्योभन्दा बाहेक अरू कुरा होइन। र अन्तिममा म तपाईँलाई के आग्रह गर्न चाहन्छु भने भोलि 26 गते 11:45 बजे बल्खु चोकमा हुने कार्यक्रममा सम्पूर्ण राष्ट्रवादी दाजुभाइ तथा दिदीबहिनीहरूलाई उपस्थित भई भ्रष्टाचारको विरुद्धमा, कुशासनको विरुद्धमा, राज्य आतङ्कको विरुद्धमा, अन्यायमा गिरफ्तार परेका राजनीतिक कर्मीहरूलाई बिना शर्त रिहाईको विरुद्धमा, बिना शर्त रिहाई गर्नुपर्छ भन्ने कार्यको लागि एकबद्धता प्रदर्शन गरिदिनु हुन म हार्दिक हार्दिक आग्रह गर्दछु। धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद यहाँलाई।
भृकुटी मण्डपमा गर्ने वा दरबार मार्गमा गर्ने भन्ने विषयमा छलफल भइरहेको थियो। दरबार मार्ग हुँदैन, भृकुटी मण्डपसम्म गर्नुहोस् न भन्ने खालको कुराहरू एक किसिमको फोनमा कुरा भइरहेको थियो र त्यही क्रममा हामीले पत्र पठायौँ। पत्र पठाइसकेपछि उहाँहरूको सुरक्षा संयन्त्रले मानेन भन्ने बहानामा र अन्य दलहरूको वा सङ्घ सङ्गठन समूहहरूका कार्यक्रमहरू पनि भएको र जुझ्न गएको भनेर एउटा बहाना बनाएर
यो साजिस
किन यो साजिस बन्यो भन्नुहुन्छ भने वर्तमान परिप्रेक्ष्यमा राष्ट्रिय प्रजातन्त्रको क्रेज बढ्दै गएको अवस्था, जनता यसतर्फ आकर्षण हुँदै गइरहेको अवस्था र त्यो आकर्षणलाई निस्तेज गर्नको लागि राज संस्था चाहिन्छ, राजासहितको प्रजातन्त्र चाहिन्छ, हिन्दू राष्ट्र चाहिन्छ र सङ्घीयता खारेज गरिनु पर्दछ। जबसम्म यो मुलुकमा यो व्यवस्था परिवर्तन, नेपाली जनताको अवस्था परिवर्तन हुन सक्दैन भन्ने मानसिकताबाट आम नेपाली जनताहरू विज्ञ भइसकेका छन्।
त्यो रूपको माइन्ड मेकअप आम नेपाली जनताले गरिसकेको छ। त्यो प्रमाणित गरोस् न, हामी प्रमाणित गर्न आग्रह गर्दछौँ। राज्यलाई के हो भनेर चाहिँ प्रमाणित गरेर देखाउनुपर्छ। स्वयं त्यहाँ उपस्थित भएका साथीहरूबाट जे जे कुरो आइरहेको छ र देखेका कुराहरू प्रत्यक्षदर्शीहरूबाट जे जे कुरा आइरहेको छ, त्यसले गर्दाखेरि त्योभन्दा अगाडि नै बाहिर टियर ग्यासहरू हानिरहियो। मञ्चमा तपाईँ मञ्चमा कहीँ संसारमा अश्रु ग्यास प्रहार गर्छ र त्योभन्दा पछि प्रहरीहरू त्यो मञ्चमा नाचेको पनि तपाईँहरूले देख्नुपर्छ नि, मिडियाहरूमा विभिन्न सामाजिक सञ्जालमा भाइरल भएको छ। राज्यले षड्यन्त्रपूर्वक ढङ्गबाट घुसपैठ गराएर त्यो आतङ्क फैलाउने जुन कार्य भयो त्यसको म घोर भर्सना गर्दछु।
त्यो आतङ्क फैलाउने त राजावादी नै थिए नि, होइन र?
त्यो मात्रै होइन, किन होइन भने जब घरको छतमा बसेर टियर ग्यास प्रहार भयो, त्यति मात्रै होइन, त्यो घरमा आगो लाग्यो, कसले लगायो भन्ने पनि अनुसन्धान गर्ने विषय हो। त्यो आन्दोलनकारीले लगाएको होइन, घुसपैठ गरेर आगो लगाइयो र त्यो आगो लागिसकेपछि त्यो घरबाट आगो बलिरहेको अवस्थामा पग्लेर खसेको धुवालाई तपाईँ एकचोटि विश्लेषण गर्नुहोस् त, त्यहाँ कति टियर ग्यास थुपारेर राखेको रहेछ भन्ने कुरा त्यो धुवाले प्रमाणित गर्छ। अरू धुवा कालो छ, टियर ग्यास पग्लेर आएको धुवा सेतो छ, तपाईँले देख्न सक्नुहुन्छ। त्यो कसैले बनाएको होइन। त्यसमाथि पनि डेट एक्सपायर भएका हजारौँ सेल टियर ग्यास हान्नुपर्ने अवस्था थियो? थिएन। राज्यले नागरिकमाथि ठाडो दमन गर्यो, हस्तक्षेप गर्यो र राज्य आतङ्क गर्यो, नागरिकलाई आतङ्कित बनाउने काम गर्यो। त्यसकारणले पुनः म भन्दछु, यो काण्डको लागि जुन घटना घटेको छ त्यसको लागि उच्चस्तरीय न्यायिक छानबिन समिति गठन हुनुपर्दछ र जो अहिले गिरफ्तारीमा राज्यले लिएर राखेका रविन्द्र मिश्र, धवल शमशेर राणा लगायत विभिन्न सङ्घ सङ्गठनका साथीहरू त्यहाँ गिरफ्तारीमा हुनुहुन्छ, उहाँहरूलाई बिना शर्त रिहा गरिनुपर्दछ।
त्यो माग।